मिठो
एकदम मिठो छ।
खान पाएन खिच्न सुरु ल।
होइन कि यहाँ जति नि यहाँ किन नाच बन्द हो क्या? मैले नाचेर
होइन,
एकदम राम्रो
राम्रो भयो नि त। Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज हामी जाँदैछौँ ड्राई पिकनिकको लागि है। सो हामी चाहिँ आज कास्कीकोट ड्राई पिकनिकको लागि जाँदैछौँ। दाईहरू आउँदै हुनुहुन्छ, दाई भाउजूहरू बहिनीहरू पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि छौँ। हाम्रो यात्रा आज बिन्दावासिनीबाट सुरु भएको छ है। ड्राई पिकनिक चाहिँ हाम्रो कास्कीकोटमा रहनेछ। सो भिडियोलाई हेरेर साथ दिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो बाटो चाहिँ कास्कीकोट जाने होइन, यहाँबाट तपाईँ नाउडाँडा चोकमा पनि निस्किन सकिन्छ। यो चाहिँ मेन चाहिँ सराङकोटको बाटो भनेर चिनिन्छ खास। सो बिन्दावासिनीबाट भित्र छिरेपछि यो बाटोबाट सराङकोट हुँदै नाउडाँडा निस्किन्छ है। सो यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि हुँदैछ है। सो हजुरहरू चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ यो बाटै आउनुपर्छ है। यता तल देखिरहेछ दुईवटा ग्लाइडर उडिरहेछ, सही देखेछ, प्याराग्लाइडर उडिरहेछन् गाइज। पोखराको भ्यू यही हो है गाइज, यस्तो मजाको हुन्छ। मैले त देखाउने कोसिस गरिरहेको छु। माथि छ ट्याक्क दुईवटा उडिरहेछ। फेरि बाटोतिर नि हेर्नु पऱ्यो गाइज। यो त तल चाहिँ दुईवटा उडिरहेछ। उहाँ माथि देखेछ नि, त्यो माथि देखेकोबाट चाहिँ उडाउनुहुन्छ त्यहाँबाट। हामी चाहिँ उड्नु पऱ्यो भने चाहिँ त्यहाँबाट उड्ने ठाउँ चाहिँ त्यो छ है लोकेसन। सो हामी गाइज कास्कीकोट आइपुग्यौँ है। सो यही हो कास्कीकोट, यहाँबाट माथि जाने होइन, यहाँ पार्किङ गर्छौँ। सो 15 मिनटको यात्रापछि हामी अहिले ठ्याक्कै कास्कीकोटको यो जाने बाटोमा छौँ अहिले, यो चौरमा है पार्किङमा। हाम्रो दाइ पनि हुनुहुन्छ।
एकदम आनन्द भएछ टाउको दुखेको छ अलिअलि।
हजुर होइन, त्यो माथि गएपछि टाउको दबाई छ।
ल
सिटामोल ल्याएन।
सिटामोल ल्याउँछु भनेको
ल अब हामी यहाँ चाहिँ यहाँबाट माथि ठ्याक्कै उहाँ छ मन्दिर है, यो बाटो यहाँबाट हुँदै उता जाने हो। ल
म त आफ्नै गाउँ फर्किआएँ हो नि त।
तिमी अब माइत आउँदा कस्तो लागिरहेको छ तिमीलाई अब?
माइत पुगेर नि आइसक्यो फेरि फर्केर।
अनि हाम्रो सर भाउजू, हेलो सर भाउजू।
हजुर।
अब उकालो छ क्या तपाईँ त फेरि उकालोको के अरे पछि पछि होइन आज?
म पछि पछि म चाहिँ पछि।
अनि हाम्रो अनिल दाई कस्तो छ आजको?
हजुर भाइ, रमाइलो छ,
कस्तो रमाइलो छैन? अनि भाइ हाम्रो के छ अब आजको के छ कार्य? सो यो चाहिँ गेट होइन, यहाँबाट चाहिँ हामी माथि जानुपर्छ। यहाँ चाहिँ आउँदै हुनुहुन्छ सबैजना। सो हामी गेटबाट माथि लाग्दैछौँ।
सकिन्छ, गाह्रो भएको छ? साह्रै कि बस्ने एकछिन?
कति 10 मिनटको बाटो छ भन्दै।
ल ल ल ल, आउनु केही बात नआउनु। हस् हस् हस्।
फोटो
कोरियन भाउ ल, फोटो भिडियो सबै हुन्छ है।
म पनि कोरियन कोरे मैले।
नयाँ कोरियन होइन है।
ल भयो, म पनि कोरियन।
ल
अङ्कल कोरियन भएको के
हेर, हिँडेको 15 मिनट भयो नि, यस्तो उकुस मुकुस बनायो होइन, 5 मिनट पनि पुरा भएन यी लगाएर। झन् हाम्रो दाइलाई झन् यस्तो हुँदो रहेछ भने मैले आज थाहा पाएको थिएँ।
हामी पहिला कुखुराहरू अन्त सबै त्यही भएर
त्यही होला हुन त।
पुऱ्याउन पाएर दाइलाई
कुखुराहरू 15 मिनट हिँड्नेमा हामी अब कोही नपाएर
मैले गर्दा रोक्दैन।
पर्दैन अब यो ट्र्यापिङ स्पट भनौँ होइन यसलाई। सो हामी चाहिँ अहिले माथि आइपुगेका छौँ। भाइ आयो, दाइ भाउजूहरू आउँदै हुनुहुन्छ। सो पछाडि चाहिँ पुरै हिमाल र
कस्तो राम्रो देखाएको छ हिमाल।
थकेला भाउजू?
एकदम
कस्तो राम्रो देखेको नि है।
हिमाल हेर्नु। आम्मामामा
तर हिमै छैन र पो,
छैन जहाँ गएर राखिदिउँ न, मेरो ल्याग पेन्ट हानिदिने हो कि
त्यही गर्दै हुन्छ भाइ। सो यो चाहिँ माथि चाहिँ कास्कीकोट दरबार मन्दिर भनिन्छ होइन यहाँ चाहिँ। यो चाहिँ हिमाल है, सबै देखाइदिन्छ हजुरहरूले।
केही फरक पर्दैन।
ल्याउनु
के भयो खास?
ए खिच न खिच,
के भएको त ल?
मैले गरेको
हँ,
दाइले ननुहाएर मैले
आज त झन् ननुहाए त सुकै।
यो बिचरा हामी अङ्कलको हातमा
तिमीहरू जाँदै
ल हिँड्यो हामी अब कास्कीकोट।
भनेको थिएँ तन
के भन्दैछ भाउजू यहाँ?
यहाँ चटपट बन्दैछ बाबु।
चटपट बन्दैछ,
कति रुपियाँ प्लेट हो?
ओ फेरि
50।
50 हो?
कास्कीकोटको चटपट है।
मलाई मेसेन्जरमा नपठाउनु है जितु।
ल है आयो।
किन दाइ?
स्क्रिन।
ए
सो अब चाहिँ हामी यहाँ चटपट बनाउँदैछौँ। चटपट खानु पऱ्यो अब एकछिनपछि होइन। अब हाम्रो चाहिँ पिकनिक सुरु भयो, ड्राई पिकनिक सुरु।
ल
अहिले अलिकति बाबाले
प्लास्टिक यहीँ होला है त।
यहीँ अहिले
अनिल दाइलाई आज सुरुमै आयो नि ल।
ल खै के हो, चटपट जस्तो लाग्छ,
के हो दाइ यो? ल खानु त कस्तो हो? मिठो हो?
एकदम मिठो छ।
अनि कास्कीकोट दरबार कुन हो त नि?
त्यही हो कि दाइ दरबारे?
दरबारै त्यही हो, मन्दिरै दरबार हो।
यसमै ठिक हुन्छ कि भाउजू? चम्चा हालेरै सजिलो होला कि खानालाई।
खान बाहेन खिच्न सुरु ल ल खान बाहेन खिच्न सुरु ल ल।
के नेपालकै झन्डामा अड्का लाग्यो फेरि।
One more, one more.
आऊ आऊ।
अब हामी चाहिँ बिङ्गो खेल्दैछौँ दाइ। बिङ्गोको फर्स्ट प्राइज भनिदिनु त।
250। पहिला टिकट 50-50 रुपियाँ होइन। हाम्रो टोटल 9 जना खेलाडी छन्।
पैसा नि उठाउनु।
9 पञ्चे 45 450 भयो। 250 फर्स्ट प्राइज, सेकेन्ड प्राइज 100 रुपियाँ 350 भयो। अनि थर्ड प्राइज 50 रुपियाँ, अनि अनलक्की प्राइज 50 रुपियाँ। ठिक आफ्नो इच्छा है, जे लाग्यो
अनि
अब हामी बिङ्गो खेल्दैछौँ है। बिङ्गो
एउटा लाइन पुरा हो।
होइन होइन, त्यो होइन, पुरै मिल्यो भने फर्स्ट प्राइज,
कति रुपियाँको प्राइज दाइ? फर्स्ट प्राइज
ए पुरै मिल्यो भने
ल 250को लागि हामी भिड्दैछौँ।
पुरै मिल्यो भने फर्स्ट प्राइज, त्यसपछि फर्स्टको टिकट लिइन्छ, प्राइज बेल्ला भयो होइन।
सबै मिल्न पर्यो, सबै यो लाइन के पुरै मिलेर
अनि फेरि खेल्दै जाने, अनि त्यसपछि कसको पुरै मिल्छ त्यो सेकेन्ड प्राइज,
होइन, त्यो सबै यो भरिको सबै गोल आउनु पऱ्यो तपाईँले। बल्ल
ए जति
अनि त्यसपछि कसको पुरा मिल्छ थर्ड प्राइज,
ए यो सबै मिल्नु पऱ्यो।
सबै।
अनि त्यो थर्ड भइसकेपछि लास्टमा जसको एउटा बाँकी रहन्छ नि त्यो चाहिँ अनलक्की प्राइज।
अनि कसैको नि एउटा बाँकी रहेन भने दुईटा तिनवटा गरेर हामीलाई त्यसपछि हाम्रोमा छैन
बाँकी नरहेको त फर्स्ट प्राइज भइहाल्यो नि। ल रेडी है।
ल 300 रुपियाँको भिड त है।
मेरो भागमा त छैन र।
300 रुपियाँको भिड नि त।
250, 150, 50
100 अनि फेरि 50।
ल
है।
ल भन।
ल पहिलो नम्बर आयो, रेडी है। 74 74
74 74।
परेन
ल फर्स्ट उपहार जितिसकेको छ।
नम्बर 10, नम्बर 10 ठिक छ।
अब चारकोट चारमै अड्केको छु अघिबाट।
25 होइन, 25 ठिक छ।
अङ्कलले हेर्नु
52 ठिक छ।
सक्छौँ।
60
हेलो
कस्तो छ
ठिक छ। कास्कीकोट आइएको थियो। कास्कीकोटमा चाहिँ बिङ्गो कम्पिटिसन गर्दाखेरि हामी 9 जना खेलाडीमा 50-50 को दरले हामीले टिकट उठाइएको थियो, जसमा चाहिँ प्रथम प्राइज चाहिँ हामीले 250 राखिएको थियो, अनि द्वितीय प्राइज 100 रुपियाँ, अनि तृतीय प्राइज चाहिँ 50 र
दर्शन सँगसँगै बिङ्गो प्रतियोगिता हजुर।
पछाडि
सान्त्वना भन्ने कि त्यो अनलकी प्राइज भन्ने त्यसमा चाहिँ 50 राखिएको थियो, जसमा प्रथम हुन
तपाईँ पनि जान्नु न, तपाईँ पनि।
सक्षम छन् सक्षमै भए होइन, प्रथम हुन सक्षम भएका सक्षमै भए, अनि दोस्रो हुन सक्षम भएका चाहिँ जितु छन्, तेस्रो हुन चाहिँ सक्षम भएका छन् आकाङ्क्षा चाहिँ के भन्छ नि दिदीभाइ मिलेर लुटे हामीलाई।
जित्नुभयो।
हामी चाहिँ त अब हामी यस्तो अनलकी पऱ्यौँ, मेरी बुढी चाहिँ अनलकी भइछ, त्यही पनि 50 रुपियाँ बचाइन्। के गर्नु। ल अब हामी चाहिँ 1 2 3
त्यो झन्डा म त यही राख्छु, लास्टको एउटा भरे हुन्छ होइन।
प्रथम प्राइज छ 250, 150, 200, 250। ल हो, यो पनि लैजाऊ, यो तिम्रो प्रमाणपत्र हो।
मेरो 100 रुपियाँ यसले लग्यो।
अनि द्वितीय प्राइज चाहिँ हाम्रो पैसा उठेको छ पुरै
नमस्ते गरेर जानु पर्यो फेरि।
छ
दिने बेला यस्तो नगर्नु नि त।
1 2 3 4 5
छ कि पुरै छ?
100। यो द्वितीय प्राइज चाहिँ हाम्रो जितुले पाउनुभएको छ, जसको कुल राशि छ 100 रुपियाँ र प्रमाणपत्र पनि साथमा दिएको छ।
दाइ धन्यवाद।
अनि तृतीय प्राइज चाहिँ यो दाजुबहिनीले लुटे, दिदीभाइले लुटे हुन् हामीलाई। र यसमा चाहिँ तृतीय प्राइज चाहिँ 50 रुपियाँ छ, साथमा एउटा 50 रुपियाँको प्रमाणपत्र पनि पेस गरिएको छ हामीलाई।
ताली
ल हाम्रो चाहिँ अनलकी ग्रुप अन्तर्गत कि हाम्री धर्मपत्नी निर्मला कोइरालाले चाहिँ निःशुल्क प्रमाणपत्र सहित यसको यो मूल्य रकम 50 रुपियाँ पाएकी छन्।
ताली।
वास्तवमा अनलकी चाहिँ हामी हो के, परेन।
धेरै नमिले।
चाहिँ के अरे भाउजू?
यो च्याउको छोइला, इस्कुसको अचार, अनि यो पापड,
अनि यो चाहिँ यो चाहिँ लसुनको अचार होइन,
यो लप्सीको अचार, यो चिकन चिल्ली,
लप्सीको अचार,
अरू के छ यहाँ?
यो चिकन ग्रेभी,
चिकन ग्रेभी, यहाँ सुन्तला,
ल ठिक छ।
यहाँ पापड,
यहाँ मकै,
के के छ अरे?
अनि कोक,
चिकन चिल्ली भाउजूले ममको होइन?
भू
ल ठिक छ, अब टेस्ट गरौँ। तपाईँको स्पेसल आज के अरे?
चिउरा,
च्याउको छोइला,
च्याउको
च्याउको छोइला होइन,
इस्कुसको अचार।
छोइला र इस्कुसको अचार।
इस्कुसको अचार। ल तिम्रो स्पेसल फेरि कोक हो?
मेरो कोक होइन, लप्सीको अचार हो
नजिक आउनु न, कहाँ जानुभएको होला कि मान्छे पनि एकअर्काले।
लप्सीको अचार र चिकन ग्रेभी चाहिँ ल खाइदिएको।
अनि चिकन ग्रेभी पनि हो।
ल।
के जगाउने भन्नु
जाग्यो।
जाग्यो जाग्यो
जाग्यो।
जाग्यो जाग्यो।
कम गीत जाग्यो।
आरती जगाऊ।
अब के गाउने? रुकुमै कोटा गाउनु अघि त्यही मोबाइलमै। आउँदैन आउँदैन।
होइन के यहाँ जति नि यहाँ थियो किन नाच बन्द हो क्या?
गीत सकिन्छ।
मैले त नाच गर्ने साइड भ्यूबाट हेर्छु भने खिच्छु भनेको है, त्यहाँ पुग्छ बन्द हुन्छ त्यतिखेर नि।
किन सकिन्छ
यहाँ
गुरुङ नाच त कस्तो हो?
यो गीतहरू त आउन्न रु।
गुरुङहरू त यसरी नाच्छ नानी।
ल आज हाम्रो अब वान डे चाहिँ ड्राई पिकनिक चाहिँ प्याकअप हो कि प्याकअप हुँदैछ, प्याकअप हुँदैछ यता होइन। सो भिडियोलाई चाहिँ यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
जे खोलेको हो।
चिउरा त सबैजना खान्छ, म नखाने यिनीहरू मात्रै हो, चिउरा नखाने त। ए म खोइ
मकै अब सकै भयो।
मकै अब मकै अब।
म त यो दोकानमा लैजाउँ, उतै खान हुन्छ।
कति पछि बनाउने मैले मकै
होइन, हामीले ल्याएको
ए अनलक ए
ल अब सबैलाई एकचोटि फेरि एक मुष्ट सोध्दैछु होइन, आजको ड्राई पिकनिक चाहिँ कस्तो रह्यो
अँ एकदम राम्रो,
बबाल
होइन?
एकदम राम्रो बवाल।
बबाल,
राम्रो भयो नि त?
हो,
मनमा रमाइलो भएपछि जित्नु, वनमा नै रमाइलो हुन्छ के।
कसैलाई केही भन्नु छ भने यही भिडियोबाट भन्न सक्नुहुन्छ है।
कसैलाई हामी सबै बाहुन बाहुन हौँ, कसैलाई त के भन्ने नभनौँ।
मान्छे सबै रमाइलो भयो, के अरे हिमाल भ्यू पनि मजाले हेर्न पाइयो आज।
सबैजनाले चाहिँ यो भिडियो चाहिँ हेर्नुपर्छ फेरि।
ल डन।
ल
बरु अनिल अङ्कल खै?
अनिल अङ्कल
गइसक्नु भयो।
भाइ अब सकियो, अझै खाने हो?
होइन, त्यहाँ त होइन
अझै खाने हो?
जाम।
ल जाउँ।
ल
ल धन्यवाद जितु भिडियोग्राफीको लागि।
ल ल
फेरि फेरि पनि हामीलाई होइन यसरी नै ल्याएर भिडियोग्राफी गरेर रमाइलो गर्नु होला।
ल ल सबैजनालाई
उहाँको युट्युब फ्यामिलीलाई फेरि भेटौँला हामी अर्को भिडियोमा।
ओके, ल सबैजनालाई बाई।
अब चाहिँ हामीलाई कृपा चाहिँ माताले हामीलाई गर्यो भने मात्र गर्ने कृपा।